हजुरलाई पालुङ्गोको मोमो बनाउन सिकाइराखेको छु। पहिले पालुङ्गो मजाले धुने, त्यस पछाडि एकदम चप गर्ने, मसिनो गरेर चप गर्नुपर्छ। यसरी चप गर्ने।
पालुङ्गो यता छ।
यसरी चप गर्नुपर्छ, एकदम सानो बनाउनुपर्छ चपिङ। यो चपिङ गरेको चाहिँ रेडी भइसक्यो। अब यसमा मसलाहरू लाउनुपर्छ। सुरुमा नुन लगाऊँ, नुन टेस्ट अनुसार, खुर्सानीको धुलो पिसेको, अजिनामोटो, त्यस पछाडि मरिचको धुलो, त्यस पछाडि गरम मसलाको धुलो थोरै थोरै राख्ने, जिरा र धनियाँको धुलो हल्का राख्ने थोरै, त्यस अनुसार मोमो मसला, त्यसमा चपिङ गरेको धनियाँ र मजाले यसलाई मोल्ने। मजाले मोलेर एकछिन यसलाई छोडिदिनुपर्छ। यो चाहिँ सबै मिक्स गरिसकेर आधी घन्टा जति राखेको किमा हो, रेडी भइसक्यो। त्यस पछाडि मोमो बनाउन तयारी। धेरै ठुलो डल्लो बनाएर एकै मुखमा लागेर सानो सानो डल्लो बनाउनुपर्छ। यसरी बनाउने मोमो। यो चाहिँ गोलो तरिकाले पनि बनाउन सकिन्छ, डल्लो तरिकाले पनि बनाउन सकिन्छ मोमो चाहिँ। ल मोमो चाहिँ रेडी भयो। अब यो यता पानी उम्लिराखेको छ, उम्लेको पानीमा राख्ने, यसरी राख्नुपर्छ। तेल राख्नुपर्छ पहिले मोमोको भाँडोमा। मोमो चाहिँ रेडी हुन लाग्यो, भयो कि भएन यसरी तयार गर्ने। यसरी छिप्दाखेरि चिप्लो आयो भने पाकिसकेको हुन्छ। 10 मिनट पकाउने, 10 मिनट पकाउँदा पाक्छ। मोमो रेडी भयो, यो कस्टमरको लागि हो। मोमो कस्तो छ बहिनी?
खाँदैछु एकछिन है।
हो, मिठो लाग्यो? यो चाहिँ युएनमी रेस्टुरेन्ट हो। यहाँ स्पेसल मोमो, चाउमिन, सुकुटी सब थोक पाइन्छ।